पनि पटक पटक उठाइदिनु होला। मलाई सोध्नुभन्दा अझै यहाँ मजाले यहाँनिर दुई दुईजना यहाँ आउँछ, यो मजाले उहाँहरूलाई सोध्नु होला भनेर चाहिँ अनुरोध गर्न चाहन्छु। फेरि मैले झुटो आरोप लगाएको रहेछ भने, यो पालिकाले बाँडेको कागज हो। यो पालिकाले बाँडेकोमा चाहिँ वडा नम्बर 4 मा कतिजना छ रोप्ने? जनप्रतिनिधिले मात्रै पाउनु पर्ने, अरूले चाहिँ पाउनु नपाउने मात्रै। र अरू चाहिँ यहाँ सुन्नु, मैले पटक पटक भनेको छु, मकैको बिउमा रोपेको ठाउँमा चाहिँ सिमल तरुलको अनुदान पाउनुपर्ने र कर्मचारीले दोहोरो अनुदान पाउँदैन र कर्मचारीले पनि लिएको छ पटक पटक र नरोपेकोले थुप्रोले लिएको छ। विशेष गरी त यसमा सत्य तथ्य छानबिन भनेर चाहिँ यो पत्रकार मित्रहरूले खोज अनुसन्धान गरिदिनु होला भनेर अनुरोध गर्न चाहन्छु। मलाई सोध्नुभन्दा प्रश्नवाचक चिन्ह गर्नुभन्दा उहाँहरूलाई गर्नु त लु, उहाँहरूलाई सोध्नु भनेर अनुरोध गर्न चाहन्छु। सोध्नु।
उहाँहरूले बोल्नु पनि सक्नुहुन्न रहेछ।
होइन, उहाँहरू त अब त्यति धेरै बोल्न पनि सक्नु भएन होइन।
बोल्नु पनि सक्नुहुन्न,
अब जस्तै
आवाजै आउँदो रहेनछ उहाँको त।
अब तपाईँहरूले पाउनु भएको छैन केही पनि। कसले चाहिँ पायो त तपाईँहरूको यो उस चाहिँ कसले पायो त? भट्टराईहरूले खाए, कसले खाए?
खाए, तिनीहरूले खाए, तिनीहरूले खाए, खाए।
खाए। अनि जस्तै अब तपाईँहरूलाई त कुमार दाइले एकदम सपोर्ट गर्नु भएको छ।
गरेको छ कुमार भाइले त।
अब तपाईँहरूको लागि बोल्दाखेरि चाहिँ कुमार दाइलाई जेल पनि लगेर हाले, तपाईँले आवाज उठाउनु भयो कि भएन त?
म त कुमारलाई सोचेर आएको बेला मात्रै सुनेको है। मसँग मोबाइल छैन, टिभी छैन, रेडियो
जस्तै अब त
होइन, फेरि यस्तो त सिमल तरुलको अनुदान नभरी पाइँदैन, भरेको थियो कि थिएन होला भाइलाई सोध्नु न।
महालेखा समितिले प्रतिवेदन दिँदाखेरि चाहिँ तपाईँको गलत
होइन, भरेको थियो कि थिएन?
भरेको।
भरेको। र काठमाडौँ महालेखा समितिले पनि, तपाईँले गलत तरिकाले पैसा बाँड्नु भनेर चाहिँ भनिरहेछ होइन, कारबाही भएन रहेछ भने त कहिले हुन्छ कारबाही?
भरेको थियो प्रतिवेदन दियो तर कारबाही भएन।
35 गते हुन्छ कि कहिले हुन्छ? सत्य तथ्य छानबिन गरी चाहिँ दोषीमाथि कडाभन्दा कडा कारबाही होस्। किसानको नाममा मल पनि चुलाचुलीमा योभन्दा अगाडि 1200 रुपियाँ बोरा बेच्दै थियो। मैले कराउँदा कराउँदा भकभकिँदै कराउँदा कराउँदा अहिले हजारमा झार्नु समय भएको छ। विशेष गरी त सञ्चारकर्मी मिडियाकर्मी साथीभाइलाई विशेष विशेष म धन्यवाद भन्न चाहन्छु।
अहिले मलै पाउँदैन, मलै छैन
हस् हस्, धन्यवाद धन्यवाद।
मल ए बाबा हिजो पाउँदाखेरि चाहिँ भनेको क्या, हलो पूर्व सानो सर, हलो पूर्व सानो सर यहाँ आउनु त।
दमकमा, मलै छैन। पाउँदैछ आज छैन। ल्याउनु
ए उहाँहरू भुइँ मान्छेको कुरा राख्दिनु, तपाईँलाई यो विषय सिमल तरुलको उहाँहरूले फरम भरेर नपाउने नेताले मात्रै पाउनु, तपाईँले राखिदिनु पर्यो कुरा।
त्यही दमकमा मलको बहुत सर्टेज छ, अलिकति थोरै कुरा मल लु त दाइ
ल प्रेम सर,
ल
थोरै 1 किलो मल किन्न पाउँदैन दमक,
दुई शब्द। जस्तै अब के अरे अब जस्तै इलामको चुलाचुली गाउँपालिकामा मल पाइएन छ।
एमालेको
अब यहाँ चाहिँ अब तपाईँको चाहिँ फर्म भर्ने ठाउँमा है, दमक झापा सँगसँगै अब जस्तै अब उहाँहरूले फर्म भर्ने ठाउँमा चाहिँ उहाँहरूले केही पनि पाउनु भएन छ।
यहाँ दमक दमकमा पाउँदैन,
अब आज यहाँहरू चाहिँ दुर्गा प्रसाईको छेउमा चाहिँ उहाँहरू आउनु भएको छ मलाई, किनभने मलाई उद्धार गरिदिनुहोस् अब, अथवा जस्तै म चाहिँ न्यायमा परेँ, अब उहाँहरूले फर्म भर्ने ठाउँमा चाहिँ अब अरूहरूले भ्रष्टाचार गरे यो पैसा भन्नुहुन्छ, के चाहनुहुन्छ तपाईँको विषयमा चाहिँ के छ?
ए यस्तो अब ए यस्तो हात बिचरा
सत्य हो नि पत्रकारज्यू, पत्रकारज्यूहरूलाई चाहिँ नि धन्यवाद होइन, पत्रकारज्यूहरूलाई धन्यवाद।
म त पत्रकार होइन फेरि।
सत्य कुरा एक दिन यथार्थ हुन्छ। यस्तो छ नि, यस्तो अपाङ्गाको छ नि नाममा चाहिँ लुटेर खानु भने त्यो तिनीहरूको मरण कस्तो हुन्छ क्या। त्यो बारम्बार हाम्रो कुमार राईले चाहिँ आवाज उठाउँदा उठाउँदा के बुझ्दै जाँदाखेरि यो सिमल तरुल त मैले होइन, यो त चाहिँ जमानामै भने यो सिमल तरुलको ल हेर्नु, यो सिमल तरुलको नाममा, अनि यही तरुलको नाममा फेरि युरिया दिन्छु, पोटास दिन्छु, के के दिन्छु भन्छ, त्यो खाँदहरू पनि ड्याम ड्याम खाइदिन्छन्।
पाउँदैन त, पाउँदैन, 1 किलो पाउँदैन मल।
अनि युवाहरूलाई छ नि कोरिया पठाउँछु भन्छन्, कोरिया पठाएर त्यो इपिएसमा पनि झ्याप। अब छ नि यो, अब यो अहिले छ नि हामीले बोलेको तितो लागेछ, तर सत्य तितो हुन्छ, पछि मिठो हुन्छ, बुझ्नुभयो त?
दुईजनाले मात्रै केले नपाउने?
त्यो भएर यो भ्रष्टाचार, यो लुटकारी, यो कालाबजारी अस्ति चुलाचुली गाउँपालिकामा गएर त भने त पूर्व छानेले, महोत्तरीको पूर्व छाने किन कराउनु पर्ने त्यहाँ?
जस्तै अब अस्ति
चुरे क्षेत्र सुन्नुहोस्, चुरे क्षेत्रको चुरे संरक्षण र चाहिँ चुरे क्षेत्रको पहाडहरू भत्काउन पाउँछ? पाउँदैन नि। वन जङ्गल मास्नु पाउँछ? पाउँदैन। कुमार राईको मात्रै दायित्व हो। इलामको तपाईँको दमकमा घर बेचेर तपाईँको छ नि 5 रुपियाँमा भात खुवाए कोरोनाको बेलामा, होइन? गरिब दिनदुखी भोकालाई चाहिँ सडकबाट लगेर चाहिँ फ्रीमा पनि खुवाए भन्दाखेरि अहिले कुमार राईलाई जुन इलाममा गरे, इलामको चाहिँ सिडिओलाई धन्यवाद दिन चाहन्छु सम्पूर्ण नेपालीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट। तर सिडिओले बुझ्यो नि त, त्यहाँ सिडिओ साहब सत्यता रहेछ नि त। तर यी कु गर्नेहरूको यस्तो यस्तोको छ नि भोलि उहाँसँग त म पहिले पनि हो कि भन्नु त, तपाईँको खाएको हो नि, मैले भने होइन नि, उहाँले भनेछ नि त सिमल तरुलको नाममा म अपाङ्गलाई छ नि मेरो अपाङ्ग मान्छेको नाम राखेर लुट गरिदियो।
तिमीहरूलाई छुट हुँदैन, हुँदैन। यो राष्ट्र राष्ट्रिय र धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानले एक एक फाइल खोली सुन्नुभयो होला नि, पर्साईज्यूले भने यो महाअभियानको संयोजक भोलि फाइल पल्टाउँदै गएर छ नि घोडाभन्दा तल गोली हान्छु भनेछ। पूर्व सानले भने पनि याद होला, कतिलाई याद होला कसलाई नहोला।
अब जाने चाहिँ कहिले सर?
यातायातमा
म तपाईँलाई प्रश्न गर्न चाहन्छु, अब फाइल खोल्न जाने चाहिँ कहिले?
जाने छ नि, हामीले राज्य हो र हामीले भुइँ मान्छेको छ नि, नागरिक जनताको छ नि आवाज उठाइरहेछौँ।
आवाज त उठाउनु भएको छ है।
जान उठाउनु भयो।
यो नागरिक बचाउ अभियानको तेस्रो वार्षिक उत्सव मनाउनु भएको होइन त आज यहाँनिर है।
हो,
तपाईँहरूले जनतालाई जाउँ भनेर आवाज त गर्नु भएन नि। म पनि आएको हो, म पनि उहाँ मेरो घर उदयपुर कटारी नगरपालिका हो, म उहाँदेखि आएको, जाउँ भन्नुहुन्छ कि भनेर। दुर्गा सर आउनु त भयो, आइसके पछाडि जनतालाई हेर्नुभयो, उहाँले आफ्नो विज्ञापन कमडियाको फाइल देखाउनु भयो। उहाँले जनता सँगसँगै लु हामी जाउँ भन्नु त उहाँ अगाडि लागेपछि जनता अगाडि लाग्दैन नि त, लाग्छ नि त। म पनि लाग्ने भनेर आएको हो, जानु पर्यो सर। मेरो भनाइ चाहिँ यो हो।
नै यस्तो हुन्छ, अब यो टाइम भएर मात्रै जाने हो, किनभने अहिले आन्दोलन भन्ने बित्तिकै आन्दोलन एकैपल्ट हुनेवाला पनि छैन होइन।
हजुर होइन, बेला सुचारू गरेर आजैदेखि जाउँ भन्नु पर्यो नि त।
होइन मैले छ नि मैले युवा यस्तै युवा जुझारू खोजे हो क्या।
हजुर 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 भन्दैछु
यस्ता युवा जुझारू घरमा बसेर फेसबुकमा कमेन्ट गरेर छ नि देश पाउँदैन, सडकमा आउनुहोस् भनेछ होइन।
हो, म त्यही भएर आएको, म त्यही भएर आएको, म घरमा बस्न नसकेर आएको हो।
हो, त्यो भएर आज आउनुभयो नि, सानो पूर्व छ भने 33 महिना, दुर्गा प्रसाई 34 महिना 35 महिना कुद्यो। तपाईँ कहाँ हुनुहुन्थ्यो?
हजुर हजुर म त त्यतिखेर मै सामाजिक सञ्जाल चलाउँदिनँ थिएँ, हेर्नु है।
युरोपमा। अब सामाजिक सञ्जाल तपाईँ चाहिँ यत्रो कराएको त देखायो होला नि त, कुनै साथी कुनै गऱ्यो होला नि त। हो, सुन्नु न, सुन्नु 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 सुन्नु, तपाईँलाई छ नि, तपाईँले चाहिँ नि देश खोज्ने हो भने हातेमाले गरेर जाउँ।
मलाई यस्तो टिकटक सिकटकमा केही ध्यान पनि थिएन, सामाजिक सञ्जाल हेर्दिन्थेँ। मेरो कुरो सुन्नु न। हजुर हजुर
दुर्गा प्रसाई तपाईँ बन्नुहोस् होइन।
जाउँ लु लागौँ। हजुर हजुर
सानो पूर्व चाहिँ कराइरहेछ, तर म के भएको छ थाहा छ?
हजुर
थाहा छैन नि।
हजुर छैन।
यही छ नि उसमा, मलाई त ऋण छैन होइन। एउटा केस पनि देखाउनुहोस्।
हजुर हजुर
अघि मैले बोलेको सुन्नुभयो, तपाईँ पनि बोल्नुहोस् युवा शक्तिले होइन।
सुने मैले त। हजुर
त्यो भएर चाहिँ नि म के भएको छु के म यहाँ चाहिँ भन्यो भने त्यो मलाई थाहा छ नि त। यो खेलासी छैन। ल उदयपुरको रहेछ, गाईघाटमा एकचोटि
छैन। हजुर
ओ भाइ कहाँको विषय छ, कहाँको उहाँहरूलाई
कार्यक्रम गरेर देखाइदिउँ गाईघाटमा
अब सर मैले बोलाउँदा
सोध्नु नि उहाँ।
होइन।
त म त स्वतन्त्र नागरिक हो, कोही आउँदैन नि होइन, कोही आउँछ ल?
हे तेर्का बोलाउँदा स्वतन्त्र भनेछ। हे नेपाल छ नि हामीलाई मात्रै चाहियो हो, भाइलाई पनि चाहियो होला नि त।
होइन, मैले बोलाउँदा कोही पनि आउँदैन।
के नाम हो, के नाम हो, के नाम?
म त्यही भएर आएको, मेरो राजविक सर।
लु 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 जाऊ,
राजविक।
हजुर
खोइ खोइ यहाँ प्रसङ्गै मोडियो, जाऊ।
ल त्यहाँ गाईघाटको सबै बोलाउनुहोस् होइन।
हजुर
त्यो भएर छ नि हामी लडाइँको निम्ति अगाडि जान्छौँ, तपाईँहरू साथ।
तपाईँहरूलाई साथ दिनु भनेर आएको म पनि।
ल तपाईँ अब छ नि नेतृत्व नै गर्ने हो। ल धन्यवाद। ल।